दुई चारजना मान्छेहरू बसेर चाहिँ फलानुको पनि डिभोर्स भएर चाहिँ ऊ साङ्गीतिक क्षेत्रमा आएको रे भन्ने कुरा उठाउँदै गर्दा चाहिँ टाइटल चाहिँ इब्सलको बिहेदेखि डिभोर्ससम्मका कुरा भन्ने आइदियो के। राम्रो लाउन मिठो खान चाड पर्व कुर्न पर्ने, आएनन् दिन कहिले पनि जिन्दगीमा खुसी भर्ने, आमा बाउलाई भनौ भने घरमा खाने अन्न छैन, मेरै आफ्नै कर्म खोटी कसैलाई केही भन्न छैन, झोपडीमै जन्म भयो झोपडीमै बासा, न कसैको साथ पाए न कसैको आशा। निरन्तर 6 महिनाको झगडापछि चाहिँ म गाउँछु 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 भनेर बल्ल गाउन पाएको गीत हो क्या यो।
छोरी जेठी छोरी तपाईँको?
हजुर, जेठी छोरी।
जेठी छोरी। पहिलेदेखि गीत गाउनुहुन्थ्यो कि पछि?
फ्यामिलीमा सबैजना सरकारी जागिरी हुनुहुन्छ, इभन मलाई पनि सरकारी जागिर खानुपर्छ, पढ्न चाहिँ पर्छ, पढे लेखेर चाहिँ भोलि एसई दिइसकेपछि चाहिँ कुनै विषयवस्तु।
मम्मीले पनि त प्रेम विवाह गरेको हुनाले मेरो विवाह भयो भने चाहिँ प्रेम विवाहै हुन्छ भन्ने छ कि?
मेरो मम्मी चाहिँ मेरो साथी जस्तै हुनुहुन्छ कि मैले मेरो मम्मीसँग सबै कुरा सेयर गर्छु। मम्मी हेर्नु त तपाईँलाई कसले फेरि कुन चाहिँ जुवाइँ आएर चाहिँ तपाईँलाई फेरि यहाँ सासुआमा दर्शन भनेको छ भन्नुहुन्छ, रमाइलो हुन्छ क्या। फेरि हाम्रो पनि त्यो कमेन्ट परेर पनि समीक्षा हुन्छ क्या, हाम्रो ग्रुप छ, फ्यामिली ग्रुपमा पठाएर हुन्छ, हेर्नु यहाँ आयो फेरि को आयो फेरि के भइरहेको छ अपडेट, मभन्दा बढी अपडेट उहाँहरूलाई हुन्छ, मेरो थाहा हुन्छ, किनभने म कता कता बिजी भइरहेको हुन्छु, कहिलेकाहीँ कमेन्ट पढ्न नथाहा भए पनि। आमा बाउलाई भनौ भने घरमा खाने अन्न छैन, मेरै आफ्नै कर्म खोटी कसैलाई केही भन्न छैन, झोपडीमै जन्म भयो झोपडीमै बासा, न कसैको साथ पाए न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा, कसरी होला। मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खायाका गाला, झल्को लाली ओठको ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको।
इब्सलजी सँगै मम्मीलाई स्वागत छ सम्पूर्ण।
नमस्कार सबैजनालाई।
नमस्ते सबैजनालाई।
अहिले पछिल्लो समय सम्भवतः पहिलोपटक हामी कुराकानी गर्दैछौँ आमासँगै बसेर होइन हाम्रो मिडियामा। पछिल्लो समय कस्तो हुँदैछ गीत सङ्गीतका?
ठिकै ठिकै भइरहेको छ। मम्मी चाहिँ म गायिका भइसकेपछि पहिलोपटक काठमाडौँ आउनुभएको छ। मम्मी आएको चाहिँ लगभग 2 महिना भयो नि मम्मी, 2 महिना जति भएको छ। मम्मी आएदेखि चाहिँ मलाई एकदमै आनन्द भएको छ। अनि गीत सङ्गीतको कुरा चाहिँ भर्खरै हाम्रो इब्सल सन्ज्याल अफिसियलमा चाहिँ साइली सार्वजनिक भएको छ। यहाँहरू कतिजनाले हेर्नुभयो, हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला। हेरेको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँबाटै कुरा सोध्छु, छोरी जेठी छोरी तपाईँको?
हजुर, जेठी छोरी।
जेठी छोरी। पहिलेदेखि गीत गाउनुहुन्थ्यो कि पछि?
सानोमा त रुचि त थियो यसलाई, गीत गाउनु त थिएन, तर डान्समा अनि चाहिँ मोबाइलहरू धेरै चलाउँथे सानैदेखि, अनि त्योमा नाच्नमा धेरै रुचि थियो।
तपाईँलाई यसो लाग्थ्यो मेरो छोरी पछि कलाकार बन्छिन् कि भन्ने लाग्थ्यो?
नै यस्तो त लागेको थिएन।
तर आज हेर्नुहोस् त संसारले चिन्ने कलाकार बन्नुभयो।
धेरै लाग्छ।
अहिले जुन रूपमा उहाँले गीत गाउनुहुन्छ सबै गीतहरू हिट भइरहेछ होइन, पछिल्लो समयका गीत पनि हिट भइरहेछ। छोरीको यो चर्चा हुन्छ भन्ने लाग्थ्यो पहिला पनि?
विश्वास त थियो, किनकि योमा धेरै आँट थियो के, यस्तो हरेक चिजमा पढ्नुमा पनि, हरेक खेलकुदमा, हरेक चिजमा फर्स्ट आउँथ्यो सानैदेखि, त त्यो लाग्थ्यो मलाई।
अहिले सन्ज्यालको जस्तो पछिल्लो नयाँ गीत त आयो होइन, पारिवारिक कुरा पनि आज मम्मीसँगै भयो हुनाले त जोडिने नै भयो होइन। मम्मीले जस्तो पहिला पहिला पनि तपाईँले गीत गाउँदाखेरि केही कुराहरू गर्नुहुन्थ्यो होला, ए कलाकारै बन्नुपर्छ भन्नुहुन्थ्यो कि के भन्नु?
अब पारिवारिक माहौलको कुरा गरौँ भने मैले धेरै मिडियामा भनेको पनि कुरा हो यो चाहिँ, तपाईँकै मिडियामा पनि भनेको छु। मेरो फ्यामिलीमा सबैजना सरकारी जागिरी हुनुहुन्छ, इभन मलाई पनि सरकारी जागिर खानुपर्छ, पढ्न चाहिँ पर्छ, पढे लेखेर चाहिँ भोलि एसई दिइसकेपछि चाहिँ कुनै विषयवस्तु कुनै विषय पढेर चाहिँ सरकारी जागिर चाहिँ खानुपर्छ। ए कलाकार सलाकार भन्ने कुरा चाहिँ अलिकति परपट्टिको कुरा थियो कि, रमाइलो चाहिँ गर तर पढ पनि, तर जागिर चाहिँ खानुपर्छ भन्ने खालको मानसिकता थियो सबै घरकाको। हजुर,
तर एक्कासी तपाईँ कलाकार बन्न आउनुभयो।
अब जे लेखिएको थियो त्यही भयो भनौँ न। अब
मम्मीले पनि पहिला सरकारी जागिर गर्नुभएको हो?
नै नै
एसएलसी दिनुभयो
एसएलसी चाहिँ दिनुभयो है।
एसएलसी दिया हूँ।
अनि अहिले अझै तपाईँको कान्छो छोरा 1-1.5 वर्ष हुनुभयो, 2 वर्ष है।
2 वर्षको भयो।
भनेको इब्सल कलाकारितामा आइसकेपछि जन्मेको छोरा।
हजुर हजुर हजुर, इब्सल कलाकारिता आइसकेपछि जन्मेको छोरा हो।
3 वर्षपछि लगभग।
3 वर्षपछि हो।
यो कतिले अब भन्लान् नि बुढेसकालमा जन्मेको छोराको अलि बढी माया हुन्छ, हुन त बुढेसकाल भइसक्नु भएको छैन, तर नि इब्सल यति ठुलो भइसक्नुभयो त्यसपछि जन्मेको अझै माया होला नि छोराको, होइन?
छ, सबै एउटै हुन्। मेरो 5वटा केटाकेटी छन्, सबैलाई एउटै हो माया।
छोरा कान्छो चाहिँ छोरा अहिले होइन?
हजुर, 3वटा छोरी छोरी अनि लास्टै अनि 2टा छोरा।
ए दुईवटा छोरा, ए त्यसपछिको दुई भाइ। अझ अहिले त सानो भाइ पो प्यारो होला तपाईँलाई।
म फेरि अलिकति बच्चा बच्ची भनेपछि मलाई फेरि रोए करायो भनेपछि चाहिँ रिस उठ्छ, हेर्नुहोस् म चाहिँ अलग छु अलिकति। माया गऱ्यो भने चाहिँ माया लाग्छ। अब फेरि मलाई त्यो दिनभरि साङ्गीतिक माहौलमा भइराखेको भावनाले पनि हो कि खै, अब घर गयो बेला रोएपछि फेरि म त कुटिहाल्छु, म फेरि त्यस्तो छु।
ए बाबुले कुट्दिनुहुन्छ?
रिसाउने कुट्ने। अनि अर्को जेठो भाइ त झन् मेरो नजिक नै आउँदैन त्यस्तो छ एकदम होइन।
डराउँछ।
फेरि अलिकति जेठो छु, अलिकति उनीहरूलाई डराइराख्न पनि पर्छ जस्तो लाग्छ कि, किनभने अलिकति बढी फुर्कायो भने चाहिँ एक त मम्मी ड्याडीको माया पाएर फुर्किया हुन्छन्, एक त बाजे बज्यै पनि हुनुहुन्छ, उहाँहरूको माया पाएर फुर्किया हुन्छन्, उनीहरूले भनेकै नटेर्ने भएपछि मैले भने चाहिँ जे पनि मान्ने हो सबैजनाले।
आज यति धेरै छोरीको प्रगति सुन्दाखेरि भन्ला नि आज त्यो तिम्रो छोरी त यति धेरै ठुलो कलाकार भइसके, संसारले चिन्छ भनेर चाहिँ गाउँतिर कतिको कुरा गर्छन् भने?
धेरै गर्छन्, तर मलाई के लाग्छ भने चाहिँ अब यहाँ पछाडि छोराको लागि र कुरेर बस्नु पर्दैन रहेछ। छोरी भएपछि पुग्छ, संस्कार राम्रो दिनुपर्छ, छोरीले गरेर देखाउँदो रहेछन्। छोरालाई कुरेर हामीले 3वटा छोरी पायौँ, तर छोरीमै निर्भर भएर बस्नु पर्दो रहेछ भन्ने यो छोरीले मलाई चिनायो।
किन होइन?
हजुर,
पहिला तपाईँले सोच्नु भएको थिएन कि पहिला पहिला हुन्छ नि गाउँको परम्परा, छोरी भएको राम्रो होइन भन्ने हल्ला धेरै हुन्छ नि त, होइन?
अहिले छोरीले मेरो पुरा गाउँघरमा हरेक चिजमा सबै ठाउँ भन्छन्, तपाईँकी छोरीले प्रगति गरेको छ, राम्रो छ, सबैले भन्छन्। धेरै गौरव लाग्छ आफ्नो छोरी यस्तो भएकोमा, धेरै गौरव लाग्छ। त्यसैले त्यही
जस्तो छोरीको कुन प्रगतिले एकदम मनमा हुन्छ नि कहिलेकाहीँ आफूलाई पनि ओहो आज यहाँ पुग्यो भन्ने कुरा, कुन कुराले चाहिँ अलिक बढी तपाईँलाई सुन्छ?
कुन कुरा, सबै कुरा सबै राम्रो छ यसको, सबै कुराले भनौँ।
जस्तो आज तपाईँ छोरीसँगै बस्नु भएको छ, सोच्नु भएको थियो छोरीले कमाउला जमाउला अनि मलाई चाहिँ काठमाडौँमै ल्याएर राख्छ भन्ने सोच्नु भएको थियो?
नै यो सोचेको थिएन, कल्पनै थिएन।
थिएन है।
हजुर
पराई घर जाने जात हो भन्छन् कि नेपालीहरूको यो परम्परा छ, तर त्यो होइन रहेछ भन्ने भयो।
हजुर, भयो। म यो कोदो टिप्दाखेरि अनि चाहिँ अब घरको काम हुन्छ नि, त्यो गर्दाखेरि यसले भन्थ्यो सानैमा, मम्मी म केही गरेर देखाउँछु। मैले सोच्थेँ यहाँ यो ठाउँमा राखेको छु, छोरीले के गर्छ भन्ने सोच हुन्थ्यो क्या मलाई। तर जे होस् भनेको केटाकेटीले गर्दो रहेछन्, धेरै धेरै ऊ लाग्छ कि।
आजकल त अब छोरीले कहिले त दिनमै 30-40 हजार पनि कमाउनुहुन्छ होइन? त्यो अब कमाएर पैसा चाहिँ तपाईँले ल्याएर दिनुहुन्छ कि के गर्नुहुन्छ?
के दिन्छे अनि चाहिँ के के चाहियो मम्मी, के खानुहुन्छ, के लगाउनुहुन्छ, सबै भन्छे।
भनेको छोरीले आफ्नो इच्छा अनुसारको लाउना खाना व्यवस्थापन गरिदिरहनु भयो।
हजुर हजुर, सबै गरेको छ। म धेरै ऊ छ, खुसी छु।
आज मम्मीसँग हुँदाखेरि हामी पनि एकदम खुसी भयो, तर तपाईँहरूसँगै हेर्दा त मम्मी आमा छोरी कसैले भन्दैनन् होला।
साथी साथी जस्तो देखिन्छ। अझ त मम्मी अहिले अलिकति चाउरी पर्नु भएको छ, केयर नभएर हो, नत्र फेरि गाउँमा चाहिँ हामी होइन, एज अ मेरो मम्मी चाहिँ मेरो साथी जस्तै हुनुहुन्छ कि, मैले मेरो मम्मीसँग सबै कुरा सेयर गर्छु। चाहिँ बेस्ट फ्रेन्ड हुन्छ नि, बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्छ क्या मम्मी चाहिँ। सबै कुराहरू यस्तो यस्तो भयो मम्मी, यो भइरहेको छ, अपडेटहरू सबैभन्दा बढी अपडेट चाहिँ मैले मम्मीलाई गरिरहेको छु। एउटा असल साथी चाहिँ हो मेरो मम्मी पनि हो।
भनेको अप्ठ्यारो पर्दा पनि मम्मीलाई पहिला सेयर गरिहाल्नु,
सबै कुराहरू मम्मी यस्तो खुसी खुसी पनि सबैभन्दा अगाडि मम्मीसँग सेयर गर्छु। र मलाई एकदमै गाह्रो भएको छ, इभन अब रुने ठाउँहरू कतै पनि छैन भने चाहिँ मम्मीलाई फोन गरेर हो। हजुर,
केही कसैले केही वचन लायो भने मम्मीलाई सुनाइ हाल्नुहुन्छ।
सिधै मम्मीलाई सुनाएर रुन सुरु हुन्छ मेरो नि।
सानी छिन् नानी भनेर होइन, कहिलेकाहीँ उनी त एक्लै हुन्छ नि त काठमाडौँमा, यिनलाई कसरी मिलाइरह होला भनेर चिन्ता चाहिँ हुन्छ कि हुँदैन एउटा आमालाई?
हुन्छ, किन हुन्न, आफ्नो छोराछोरी कुनै अब अप्ठ्यारोमा परेका छन् भने धेरै हुन्छ, चिन्ता त हुन्छ हेर्नु।
सुरु सुरुमा कतिको पीडा भयो, बाबु पेटमा हुनुहुन्थ्यो त्यो बेलामा छोरी काठमाडौँ आएर एक्लै बसिरहेछिन् होइन, कसरी गरियो होला भनेर
हजुर। कति दिन त रोएर पनि फोन गरेँ, पीडा त नहुने के थियो, रोएर पनि फोन गरेँ। यसको ड्याडी कहिले रुनुहुन्थेन, एक दिन यसले रोएर फोन गर्दाखेरि यसको ड्याडी पनि रोइदिनु भयो। के हुन्छ, अप्ठ्यारोबाट मान्छेले आफ्नो ऊ सिक्छ के, त्यति ठिकै छ, राम्रै छ।
के के थियो त्यस्तो कुरा?
नै अब यसले एक्लोपन सोचे, एक्लो मानेर होला, निराश माने अत्यास भयो।
अत्याचार
अनि एक दुईचोटि रोयो, अहिले त धेरै उ भइसक्यो।
सम्झिसक्यो होइन, अब त बुझ्ने भयो।
अब धेरै अब बुझ्ने भयो।
तपाईँलाई एक्लोपन भएको छोरीलाई अहिले त सँगै आएर पनि सहारा दिइरहनु भएको छ होइन, खाना पकाइदिने होला यताउता।
हजुर
छोरीले पकाएको मिठो हुन्छ कि हुँदैन?
हुन्छ, यो पनि नै, यो पनि कहिले कुनै बेला पकाउँथेँ, घरमा पनि यसले पकाउँथेँ, मैले बाहिर काम गर्थेँ, यसले भित्र गर्थेँ, अनि यसले बाहिर गरे म भित्र गर्थेँ, काम त पुरा गरे घरमा यसले। अनि यो सानैदेखि मलाई सहयोग पनि गरी, धेरै गरी। अनि अहिले पनि राम्रो ठाउँमा ठिक छ, काठमाडौँ ल्याएर। मैले त सोचेकै थिएन, मैले 10-12 दिन बस्छु जान्छु सोचेको थिएँ, तर यसको मायाले मैले जानै सकेको छैन कि।
कस्तो माया गर्छ
त्यस्तो माया गर्छु।
छोरीको माया, सन्तानको माया भन्दा ठुलो के छ र?
के छ, केही छैन।
तपाईँलाई त्यो कहिले पनि कल्पना नगरेको भनौँ न सफलता छोरीले दियो है।
धेरै राम्रो सफलता दिएछ छोरीले, अझै पनि
ऋण तिर्न कतिको साथ दिएछ छोरीले?
ठिकै छ, राम्रै दिएछ साथ। अनि यहाँ पछाडि पनि मेरो छोरीको प्रगति हुँदै जाओस्। अनि दर्शक सबैलाई म अनुरोध गर्दछु, मेरो छोरीले गरेको बाटोहरू सबै खुला राखिदिनु होला, हेरिदिनु होला, जे गाउँछ अनि चाहिँ हरेक लाइक दोहोरी अनि चाहिँ गीतहरू रुचाइदिनु होला भन्न चाहन्छु।
अनि आमाको गीत गाएर एकचोटि एकदमै रुवाउने गीत पनि गाउनु भएको थियो नि, त्यो गीत हेरेर रुनुभयो कि नै?
झुपडी
झुपडी
रोया हौँ, रोयो।
कुन शब्दले रुवायो तपाईँलाई?
अनि चाहिँ राम्रो लाउन, मिठो खान, चाडपर्व कुर्नुपर्ने भनेको थिएँ, त्यहीले रोया म।
त्यस्तो थियो आमा, सम्झिनु न कस्तो थियो त्यो दिन जब अहिले इब्सलले भन्यो नि, त्यो दिनलाई थोरै स्मरण गरौँ न, कस्तो थियो तपाईँहरूको जिन्दगी?
हाम्रो जिन्दगी अब हामीले सानैदेखि म अब यस्तै बजारमा बसेका हौँ होइन, सदरमुकामतिर बसेका हौँ। त्यहीमा मेरो ड्याडी मम्मीले हामीलाई पढाउनु खोज्नुभयो, तर म मात्तिएर नपढे हौँ। नपढ्दाखेरि अनि चाहिँ आफूले दुःख पायौँ कि 16 वर्षको उमेरमा विवाह गऱ्यौँ, एकको ड्याडीले पनि अब त्यति उ गर्नु भएन। अनि गाउँमा बस्न पुग्यौँ। गाउँमा बस्दाखेरि अनि धेरै थियो गाह्रो हेर्नु, किनकि अब मैले काम गरेर पहिलादेखि अब बसेर अनि त्यस्तो काम पनि गरेको थिएन, जानेको थिएन केही पनि। त्यो मलमा आयौँ बस्यौँ। अनि छोरी अनि चाहिँ धेरै दुःख थियो, खान लाउन हरेक चिजमा दुःख थियो। तर ठिकै छ, छोरीले अहिले यो प्रगति गर्दाखेरि त्यो दुःख केही लाग्दैन।
त्यस्तो नखाएको क्षणहरू पनि थियो, मिठो खाना नपाएको त भनिहाल्यो, एक छाक नखाएको छोरीहरूलाई खुवाउन भए पनि त्यस्तो नि थियो।
हजुर हजुर, त्यस्तो त थिएन, तर गाह्रो थियो। अब यसलाई अब मन पऱ्यो जुत्ता लगाउन, कपडा लगाउन, अनि अरूहरूले अब दसैँमा कपडा लगाउँदा राम्रो लगाउँथे, हामीहरूले अलि अलि गाह्रो हुन्थ्यो, त्यति थियो। तर खानामा थिएन, जसोतसो गरेर पुग्थ्यो।
खानामा मिलाउनु मेलापातले नि
हुन्थ्यो, पुग्थ्यो। हजुर।
राम्रो लाउन मिठो खाना, चाड पर्व कुर्न पर्ने, आएनन् दिन कहिले पनि जिन्दगीमा खुसी भर्ने। आमा बाउलाई भनौ भने घरमा खाने अन्न छैन, मेरै आफ्नै कर्म खोटी कसैलाई केही भन्न छैन। झुपडीमै जन्म भयो झुपडीमै बास, न कसैको साथ पाए न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्। यो गीतको एल्बमको नाम चाहिँ झुपडी छ। यो पनि आमा.com युट्युब च्यानलमा छ। त्यसै गरी लाइभ चाहिँ मैले इब्सल सन्ज्याल अफिसियलमै हालेको छु। टिकटकमा अत्यन्तै रुचाइदिनु भएको थियो। यो गीत चाहिँ शब्द खैन्द्रप्रसाद नेउपाने, त्यसै गरी सङ्गीत चाहिँ हाम्रो छत्र साई सर। हजुर,
सत्र साईले सिर्जना गर्नु
सृजना हजुर, शब्द सङ्गीत चाहिँ
सङ्गीत चाहिँ
छत्रजीको, त्यसै गरी शब्द चाहिँ हाम्रो भिनाजुको। हजुर,
तपाईँलाई यो गीत सुन्यो भने चाहिँ रुन मन लाग्दो रहेछ होइन? मैले देखिरहेको
रुनु लाग्यो विगत आफ्नो सम्झेर।
यो झन्डै झन्डै वास्तविकता धेरै मान्छेहरूको, धेरै नेपाली जन्मा बस्नु भएको छ, उहाँको चाहिँ साँच्चीकै वास्तविक जीवनसँग अलिअलि मेल खान्छ जस्तो लाग्छ मलाई यो।
जसले झुपडीमा बास जुन तपाईँको पनि
त्यसैले नै मैले यो गीत रोजेको हो कि। यो गीतको फेरि यो गीत झगडा गरी गरी गाएको क्या मैले, म गाउँछु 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 भनेर। त्यतिखेर त म गायिका थिइनँ नि त। सो अहिले जस्तो गायिका भएको भए त सजिलै दिनुहुन्थ्यो होला। मलाई पनि त अलिकति कन्फ्युजन थियो होला, अब यो कस्तो गाउने हो के गर्ने भनेर। निरन्तर 6 महिनाको झगडापछि चाहिँ म गाउँछु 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 भनेर बल्ल गाउन पाएको गीत हो क्या यो।
बल्ल
त्यो
त्यही गीतबाट तपाईँको टर्निङ पोइन्ट सुरु भयो होइन?
हजुर, झुपडीबाट भनौँ अब काठमाडौँ आयो।
झुपडीबाट अब छिटै महलमा जाँदै हुनुहुन्छ, शुभकामना छ पनि।
होइन, ठिक छ, मलाई त्यो झुपडी नै प्यारो छ एकदमै। यताको सिमडी प्लस्तर घरभन्दा माथि मेरो त्यो माटो लिपेको घर नै तातो छ, हेर्नु एकदमै जाडो छ काठमाडौँमा अहिले। सो राम्रो छ, मलाई झुपडी नै प्यारो छ।
कहिलेकाहीँ त्यो गाउँमा जाउँ, त्यो झुपडीमा रमाउँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
गइरहेकै हुन्छु गाउँ त
मतलब थायी रूपमै
थायी रूपमा, अब अलिकति व्यवस्थित भइसकेपछि जाउँला भन्ने हो।
त्यो दिन आओस्।
मेरो मात्रै भविष्य नभएर अब भाइ बहिनीको पनि भविष्य छ नि त, सो त्यही भएर।
अघि नै विवाहको कुरा हामीले थोरै मात्रै चुहायौँ होइन?
हजुर,
तपाईँलाई जस्तो मम्मीले पनि त प्रेम विवाह गरेको हुनाले मेरो विवाह भयो भने चाहिँ प्रेम विवाहै हुन्छ भन्ने छ कि?
खोइ मलाई त्यस्तो केही लाग्दैन। मेरो त विवाह मागी नै होस् भन्न चाहन्छु म। प्रेम विवाह गर्ने यो समयमा सम्भव छैन जस्तो पनि लाग्छ, किनभने क्वालिटी हेरिन्छ, सबै कुरामा क्वालिटी हेर्ने हो क्या अहिले मान्छेले, होइन।
झन् यही समय त हो नि।
अब म यो भइसकेपछि चाहिँ मैले चाहिँ कस्तो खालको केटा चाहने भन्ने हो। मैले मन पराएको केटा मान्छेमा चाहिँ यो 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 क्वालिटी भइदिनु पऱ्यो भन्ने मेरो चाहना हुन्छ नि त। त्योभन्दा त कसैलाई हेर्दै नहेर्ने आनन्द, जो आउँछ ठिक छ जीवनमा। सो त्यही भएर त्यो प्रेम विवाहभन्दा अलिकति मागी विवाह नै हुन पाए भन्ने खालको त लाग्छ। अब लेखेको जे लेखेको छ त्यही हुन्छ। विवाहको बारेमा मैले नसोधौँ नपढौँ पनि।
मम्मीले कहिलेकाहीँ कमेन्ट पढ्नु होला होइन? तपाईँले त त्यहाँ कमेन्टहरूमा कति राम्री छोरी जन्माएको उहाँलाई नै लेखे हुन्छ, कति इप्सु चाहिँ मेरो क्रस हो भनेर पनि लेखे हुन्छ।
सासुआमा दर्शन
उनीसँग चाहिँ अब तपाईँसँग भिडियोमा सासु आमा दर्शन, अब तपाईँको छोरी म लान्छु भनेर कमेन्ट गरिरहेको हुन्छ नि।
गरे हुन्छन् केही
होइन, हामी हाँसिरहेको हुन्छौँ।
पढ्नुहुन्छ आमाले त्यसो
पढ्छु पढ्छु, केही मान्दैन म त केही उयो मान्दैन। धेरै हुन्छन् कमेन्टहरू आएका हुन्छन्, तर केही लाग्दैन मलाई त्यो।
केही लाग्दैन भनेपछि जस धेरैले मन पराएर चाहिँ मेरो छोरीलाई भन्ने चाहिँ लाग्छ।
राम्रो भएपछि गायिका भएपछि अनि राम्रो भएपछि जो पनि मन पराउँछन् नि, केही त्योमा केही छैन।
मम्मी त छुट्टै छ फेरि।
तपाईँलाई चाहिँ खुसी लाग्दो रहेछ त्यसो भने होइन?
खुसी लाग्छ केही हुन्न।
होइन, हामी चाहिँ यस्तो कमेन्ट पढेर एकदमै हाँसिरहेको हुन्छौँ कि मम्मी हेर्नु त तपाईँलाई कसले फेरि कुन चाहिँ जुवाइँ आएर चाहिँ तपाईँलाई फेरि यहाँ सासुआमा दर्शन भनेको छ भन्नुहुन्छ। रमाइलो हुन्छ क्या फेरि हाम्रो पनि त्यो कमेन्ट पढेर पनि समीक्षा हुन्छ क्या। हाम्रो ग्रुप छ, फ्यामिली ग्रुपमा पठाएर हुन्छ, हेर्नु यहाँ आयो फेरि को आयो फेरि के भइरहेको छ अपडेट। मभन्दा बढी अपडेट उहाँहरूलाई हुन्छ, मेरो थाहा हुन्छ, किनभने म कता कता बिजी भइरहेको हुन्छु, कहिलेकाहीँ कमेन्ट पढ्न नथाहा भए पनि तेरोमा यस्तो कमेन्ट आएको छ है भनेर उहाँहरूले अपडेट गरिदिइराख्नु भएको हुन्छ क्या मलाई चाहिँ। हजुर,
भनेको कुनै नराम्रो आयो भने नि अलि बढी चिन्तित मम्मी
मम्मी सबै फ्यामिली नै, फ्यामिली अङ्कलहरूले पनि पठाउनुहुन्छ यो कमेन्ट आएर चाहिँ यस्तो बारे चाहिँ के हो भनेर भन्नुहुन्छ। हजुर
है। एउटा एकदमै नराम्रो हल्ला पनि फिजाइदिए होइन, त्यो गलत नै थियो भन्ने कुरा त योभन्दा अगाडि बुवाको अन्तर्वार्ताबाट पनि भयो।
हजुर,
ए त्यो हुन्छ नि कहिलेकाहीँ नकारात्मक तरिकाले इप्सुको चाहिँ पहिल्यै विवाह भएको, त्यसपछि बल्ल डिभोर्स भएर बल्ल अनि कलाकारितामा आएको, यो हल्ला चाहिँ तपाईँहरूलाई कतिको गाह्रो बनायो नभएको कुरा आउँदा चाहिँ?
बिहा भएर डिभोर्स भएको अरे। होइन, मम्मी त हाँसेरै फोन गर्नुभएको थियो त्यति बेला।
मैले केही मानेको थिएन। अनि चाहिँ आफूलाई थाहा छ नि त, हामीले छोरीले विवाह गरेको छ गरेको छैन भने हामीलाई थाहा छ नि त। अरूले भनेर के भयो, अरूको भनेकै हुने हो केही।
त्यही पनि यति सानी नानी होइन?
त्यही त, विवाह गर्ने उमेर भर्खर भएछ।
भएको छैन।
आमा त 16 वर्षमा बिहे गरेर थाहा पाउनु भयो।
होइन, भएको छैन, 25 वर्षभन्दा पछि हो बिहे गर्ने।
25 वर्षमा त छोरीले कति प्रगति गरेर सोच्नु त, अहिले कति 18 वर्ष हुनुभयो कि होइन, 18-19 वर्ष कति हुनुभयो र त यत्रो प्रगति छ होइन?
म जति भए पनि अलि उमेर चाहिँ नसोधौँ,
राम्रो छ, छ, केही त्यो चिन्ता छैन। अनि छोरीको राम्रो होस्, छोरीले अगाडि बढोस्, मलाई त्यही चाहना छ।
त्यति हो।
अरू विवाह अनि चाहिँ यो कुरै अहिले नल्याउनु।
है यो कुराले चाहिँ तपाईँलाई भन्छ नि केही भनेको तपाईँ खास के दोहोरी त्यस्तो गाउनु भएको थियो डिभोर्स सम्बन्धी के त्यसरी हल्ला फैलाइदियो?
ठिकै होइन, त्यो इन्टरभ्यूमा हाम्रो स्पेस फर टेलिभिजनको इन्टरभ्यूमा सायद जस्तो लाग्छ मलाई, त्यो सोध्नु भएको थियो। जस्तो दुई चारजना मान्छेहरू बसेर चाहिँ फलानुको पनि डिभोर्स भएर चाहिँ ऊ साङ्गीतिक क्षेत्रमा आएको रे भन्ने कुरा उठाउँदै गर्दा चाहिँ टाइटल चाहिँ इब्सलको बिहेदेखि डिभोर्ससम्मका कुरा भन्ने आइदियो कि। अब भित्र सबैजनाले गएर हेर्नुहुन्न नि त, टाइटल त्यो आभा हुनाले चाहिँ अब उहाँहरूले चाहिँ ए यसको त बिहे भएर डिभोर्स भएर रहेछ भन्ने खालको पऱ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर
तपाईँले यो बिचमा टेलिभिजन कार्यक्रम पनि चलाउनु भएको थियो, अहिले चाहिँ समय व्यस्तताले छोड्नुभयो
हजुर हजुर, अलिकति टाइम चाहिँ म्यानेज गर्न सकिएन, अब यताउति कुदाकुद छ, दौडादौड छ, अनि फेरि मेला महोत्सवको समय पनि आयो, बाहिर बाहिर भएको हुनाले चाहिँ अलिकति केही समयलाई ब्याक भएको छ। हजुर हजुर,
है, अब फेरि छिट्टै अरू टेलिभिजनमा आउनुहुन्छ कि
होइन ठिक छ, हामी जोडिने नै छौँ, काम त जोडिने छुट्टिने कुराहरू त भइ नै हाल्छ। हजुर
होइन? मैले यो कुरा नै अपडेट गराएँ किनकि तपाईँको पछिल्लो दोहोरी कार्यक्रम अब केही समयदेखि टेलिभिजनमा हेर्न पाउनु भएको छैन।
होइन, अब अलिकति कामको व्यस्तताका कारणले चाहिँ म क्षमा प्राप्ति छु यहाँहरू माझमा, अलिकति कामको व्यस्तताका कारणले चाहिँ म निरन्तरता दिन पाएको छैन त्यतातिर। अब केही समयपछि म फेरि पनि त्यहाँ जोडिनेछु।
तपाईँको अर्को लाइफ चेन्ज गरेको मिलन लामा दाईसँगको झल्को लालीहरूको एउटा टुक्का।
ओके, यो त कालजयी गीत हो जस्तो लाग्छ। मिलन लामाजीको लागि धेरै धेरै सम्झिँदै यो गीत। मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खायाका गाला, झल्को लाली ओठको ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको। हजुर
ओके, झल्को लालीहरूको तपाईँलाई एक हिसाबले दर्शकमा अझै चिनाएको दोहोरी
हजुर, एकदमै एकदमै अहिले सबैभन्दा बढी भ्युज नै त्यो गीतमा छ, 3 मिलियन जति छ भ्युज जस्तो लाग्छ। दर्शकहरूमा चाहिँ चिनाउन सहयोग।
सब मिलेको।
हजुर
अब मम्मी तपाईँको छोरीलाई सरकारी जागिर खुवाउने चाहना अधुरै भए पनि फेरि कता कता होइन पढिरहेकै छिन् नानी, पढाइ छोडेको छैन, यताउता छँदैछ नानी, पढ्ने पछि चाहिँ एउटा सरकारी जागिर पनि रोज्नुपर्छ है भनेर चाहिँ भन्नुभएको छैन?
छैन अहिले भन्नुभएको,
नै त्यस्तो त भने होइन मैले।
अहिले त खुसी हुनुहुन्छ उहाँहरू, जे गर्दा त्यस गर राम्रो गर मात्रै हो, सरकारी जागिर।
किनकि सरकारी जागिर भए 18-20 हजारमा अड्किनु पर्थ्यो, त्यस्तै पाराले छोरीले एकै दिनमा 40-50 हजार नै कमाएको हुन्छ होइन, बिना घुस भनौँ न, सरकारी त खालि घुस खाए यताउता भनेर आरोप लगाइरहेको छ, त्यो पनि छैन छोरीको होइन?
हजुर, छैन छैन, ढुक्क छु, ढुक्क छौँ।
होइन, तपाईँ ढुक्क हुनुहुन्छ नि यसमा? अब व्यावसायिक रूपमा नि केही सोच्नु भएको छ? किनकि कतिपय चाहिँ अब व्यवसाय अगाडि बढाइहाल्नु भएको छ, प्रायः धेरै दोहोरी कलाकारहरूले व्यवसाय सोचिरहनु भएको छ।
हजुर अब म पनि सोच्ने तयारीमै छु केही समयमा, अब अहिले नहोला, एक डेढ वर्षपछि मैले पनि सोचिरहेको छु बिजनेस चाहिँ केही न केही चाहिँ स्टार्ट गर्नुपर्छ।
अहिले त फुर्सदै छैन, कसरी सोच्नुहुन्छ? साइड बिजनेस चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ हुन्छ होइन।
हजुर चाहिँदो पनि छ। अब
कतिपयले चाहिँ इप्सुलाई साइड बिजनेस किन चाहियो, देउडामा खाएकै छ, भिडियोमा पनि छाएकै छ, दोहोरी उस्तै पाएकै छ, किन चाहियो भन्ने
अनि मेरो फेरि पहिल्यैदेखिको मानसिकता हो बिजनेस गर्नुपर्छ भन्ने चाहिँ, बरु कलाकारिता क्षेत्रमा नटेक्दै अगाडिको मानसिकता चाहिँ बिजनेस चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो माइन्ड भएको भए हुनाले चाहिँ त्यो बिजनेस चाहिँ केही समय केही न केही गर्नै पर्छ।
केही न केही सोच्नु।
हजुर
अब बाबाले नि एउटा पत्रकारिता गर्नुभएको, छोरीले नि काहीँ कतै पत्रकारिता पनि रोजिरहेको, कलाकारिता त उनको आफ्नो स्थायित्व भइहाल्यो होइन। यो सबै चिजले चाहिँ अब मेरो छोरीमा परिपक्वता छ, पुगिसक्यो, योभन्दा परिपक्वता किन चाहियो भन्ने त होला कि छैन अझै? के अझै आलोक अझै छ भन्ने लाग्छ?
बच्चै छु म उहाँहरूका लागि। होइन होइन बच्चै
न भर्खर हुँदैछ, खोइ अब पछिसम्म प्रगति।
यो आमा बुवाका लागि सन्तानहरू जतिसुकै जस्तो सुकै स्थानमा पुगे पनि, जस्तो सुकै प्रगति गरे पनि बाआमाका लागि बच्चा बच्ची सधैँ बच्चा बच्ची नै हो जस्तो लाग्छ कि मलाई। उहाँसँग भएपछि मलाई फेरि रुन मन लाग्ने, अनि त्यो चाहियो यो चाहियो भन्न मन लाग्ने हुन्छ कि बच्चा बच्चीपन अझ बढी आइरहेको हुन्छ कि। सो उहाँले त मेरो परिपक्वता अझै देख्न बाँकी नै छ।
हजुर, रोइदिएर हुन्छु, हाँसिदिएर हुन्छु, मलाई त्यो चाहियो यो चाहियो, यो गर त्यो गर, खाना खाएको थाल पनि उतापट्टि नसार्ने गरिदिएर हुन्छ नि त।
किनकि तपाईँ रोइदिनुहुन्छ आमा है,
अब अझै पनि बच्चा बच्ची नै छु जस्तो फिल हुन्छ कि उहाँहरूसँग हुँदा चाहिँ।
गाली कति खानुहुन्छ आमाको?
म त गाली कस्तो धेरै खाइनँ मैले, पहिला पनि खाइनँ होइन मम्मी, बच्चा हुँदा पनि मैले गाली खाइनँ।
नै त्यतिखेर
अहिले त अब झन् अब अलिकति ठुली भइसकेपछि त गाली गर्नुहुन्न कसैले नि, सो गाली चाहिँ खाइनँ।
अनि उहाँकोमा जस्तो नानीकोमा चाहिँ भाषामा एकदम शुद्धता छ, अझ सुदूरपश्चिम टोन त्यति जान्न भन्छ नि।
छ, सानैदेखि थियो यसको, जहाँ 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 गयो उस्तै भाषा ल्याउँछ, घरमा गए पनि आफ्नो भाषा छोड्दिनँ।
ए हो, आउँछ?
आउँछ।
ल गफ गर न अलिअलि मम्मीसँग त्यही भाषामा, के अझ मजा आउँछ नि आज सुनौ न।
त्यस्तै हो नि। अब त्यो कसरी बोलाउँ त अब अहिले?
होइन, म कुरै गर्छु मै प्रश्नबाटै जवाब चाहिँ त्यो तरिकाले जाउँ न होइन।
ओके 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 ओके।
जस्तो स्कुल पढ्दाको समय कस्तो थियो,
एकदमै रमाइलो त थियो। अब सरहरूको सबैभन्दा प्रिय विद्यार्थी थिएँ म फेरि स्कुलमा चाहिँ।
त्यही भाषामा जाउँ न अझ होइन,
अनि त्यस्तै नै हो बोल्ने कि म कसरी भनौँ कि अब अहिले।
त्यो लवाज चाहिँ कस्तो जान्छ भनेर।
अब त्यो यसलाई चाहिँ एकदमै निको पनि भन्दैन, अब एकदमै राम्रै भन्छ, एकदमै राम्रै थियो। अब सरहरू कि सबैभन्दा राम्री, सबैभन्दा प्यारो विद्यार्थी थिएँ, सबैजनाले एकदमै माया, सबैजना माया छिया, यसरी नै भन्छु मम्मी। हजुर,
मम्मीलाई चाहिँ कतिको आउँछ जस्तो लाग्छ?
हामी आमा छोरी भएको बेला चाहिँ प्राय
मलाई मिक्स
बोल्ने नि त्यही हो,
बोल्ने नै त्यही हो।
बोल्ने त्यही हजुर।
मजा आउँछ है यो भाषामा कुरा गर्दा,
मजा भन्दा पनि लवज आफ्नो
आफ्नो आनन्द हुन्छ नि त,
आनन्द।
त्यो सहज हुन्छ के, सहज हुन्छ के त्यो भाषा बोल्दै गर्दा चाहिँ।
आफ्नोपन, आफ्नोपन भन्छ नि, जति त्यहाँको भाषा प्रिय छ, त्यहाँको मनस्थितिहरू पनि त्यस्तै भनौँ न होइन, राम्रो छ नि त, हावापानी राम्रो छ।
हजुर, मान्छेहरू पनि एकदम प्रिय, सबैजना प्रिय हुनुहुन्छ। त्यो ठाउँ, त्यहाँको माटो, त्यो हावापानी सबै थोक के त्यहाँ गएपछि आनन्द फिल हुन्छ, आहा भन्ने लाग्छ के,
कालीकोट भनेकै त्यस्तो ठाउँ हो नि त।
आनन्द फिल हुन्छ।
अहिले जस्तो तपाईँको हुन त आफ्नै छोरीको ज्वाइँ होइन खगेन्द्र, के के हो आफ्नो
आफ्नै त होइन, अब यतै गाउँले हुन्, अगाडि बढाउँदै गयो। अब यसले भिनाजु भन्दै गएर भिनाजु भिनाजु भए भनेपछि ठिक छ, धेरै राम्रो गरे छन्।
उहाँले गर्दाखेरि यो ठाउँमा पुग्दा खुसी लाग्छ,
उहाँले गर्दाखेरि यहाँ यो ठाउँमा पुगे, खुसी लाग्छ।
कोही न कोही चाहिँ हुनुपर्दो रहेछ गाउँको पनि कलाकार भन्ने त लाग्छ।
हुन्छ, अगाडि बढाउने जो पनि हुनु नहुँदा बढ्दैन। हेर्नु अहिले हेर्नु भएको छ नि भोजराज थापाले ठाउँ ठाउँ गएर कलाकार कस्तो राम्रो ल्याएर उ गर्छ नि, हो उस्तै।
ल हेर्नु हुँदो रहेछ है आमाले।
उहाँले पनि ल्याउनुहुन्छ के,
हो त्यस्तै। अनि चाहिँ अब उहाँले उ गरिदिनु भयो, उहाँलेलाई यहाँसम्म पुर्याउने खगेन्द्र प्रसाद नेउपाने।
मम्मीले त्यो सोसियल मिडिया नि राम्रोसँग हेर्नु हुँदो रहेछ नि, थाहा भयो,
हेर्नुहुन्छ हेर्नुहुन्छ नि। अब त्यो यस्तो हो, अहिलेको समय फेरि त्यो मिडियामा जे आयो त्यो सट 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 गाउँसम्म पनि नेट छ नि त, पुग्छ क्या।
हो
यो सामाजिक सञ्जालले मान्छेले यति सजिलो बनाइदिएको छ, मान्छे देख्नै पर्दैन, मान्छेले चिनिहाल्छन् क्या।
चिनिहाल्छ, यो चाहिँ राम्रो भयो।
त्यही भएर तपाईँको पनि हेर्नुहुन्छ मम्मीले, इभन तपाईँलाई पनि हेर्नुहुन्छ मम्मीले।
जे भए पनि छोरीको प्रगतिलाई यसरी राम्रोसँग साथ दिने परिवारमा सदस्य छन् र तपाईँ यो ठाउँमा हुनुहुन्छ यसो होइन, तपाईँलाई यो ठाउँमा पुर्याउने नै सायद परिवार हो जस्तो लाग्छ।
फ्यामिली प्लस भेनाजु, अब फ्यामिलीले सपोर्ट गर्यो, ल लैजानुहोस्, राम्रो गराउनुहोस् भन्नुभयो। उहाँले हात, जुन हात त्यो बेला समात्नु भएको थियो विगत 3 वर्ष अगाडि, अहिलेसम्म पनि त्यो हात त्यसरी नै समात्नु भएको छ कि।
3 वर्ष
म जस्तो बच्चा व्यवहार उहाँसँग गर्छु, मम्मी ड्याडीहरूसँग गर्छु, त्यस्तै व्यवहार उहाँसँग हो क्या। उहाँले अझ के भन्नुहुन्छ, त कहिले जिम्मेवार हुने, त कहिले परिवर्तन हुने क्या, जहिले यस्तै गर्छस् जहिले उस्तै गर्छस्। सबैभन्दा बढी झगडा पनि फेरि उहाँसँगै हुन्छ, मम्मी कि मम्मी ड्याडीसँग हुन्छ कि उहाँसँगै हुन्छ।
भनेको अभिभावकको तेस्रो पार्ट भनौँ न, बुवा पछिको बुबा हो त।
हजुर, मेरो बुवा पछिको मलाई यो ठाउँसम्म, यो स्थानसम्म पुर्याउने, डोराउने, गाली गर्ने, कराउने, जे भने पनि फेरि मैले उहाँले जे भने पनि मान्ने, सबै मेरो दोस्रो बुवा।
सायद उहाँ तपाईँको दोस्रो अभिभावक नहुनुहुन्थ्यो भने तपाईँ यहाँ पुग्नुहुन्न थियो जस्तो लाग्छ मलाई अहिले पनि, किनभने कति आउने गइसके, धेरै कलाकार तपाईँभन्दा पहिला आएका पनि तपाईँभन्दा पछि आएका पनि छैनन् कि।
हजुर,
हेर्नु न,
अनि अर्को कुरा अलग अलग काम पनि गरिन्छ, जस्तै कहिलेकाहीँ टेलिभिजनसँग जोडिएर काम गर्ने, कहिलेकाहीँ लाइभ दोहोरी, रेडियो जस्ता थुप्रै कामहरू।
टेलिभिजन काम हुन्छ, कहिले रेडियो होइन कार्यक्रम
र उहाँ फेरि विगत 18 वर्षदेखि यही क्षेत्रमा हुनुभएको हुनाले अलिकति अनुभवी पनि हुनुहुन्छ।
अनुभव, कलाकारिताको अनुभव त।
के काम गर्दा चाहिँ के फिडब्याक आउन सक्छ दर्शकहरूको भन्ने कुरा चाहिँ एकदमै अनुभवी हुनुहुन्छ।
आमा जाँदा जाँदै छोरीलाई तपाईँ के भन्नुहुन्छ अझै प्रगतिको लागि?
अझै प्रगति गरोस्, योभन्दा पनि माथि, अब यो ऊ हराएर नजाओस् होइन, धेरै लामो समयसम्म टेकोस्, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ मम्मीलाई आज सँगै पाउनु भएको छ, आम दर्शकलाई पनि केही छ?
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनाले एकदमै माया गरिदिनु भएको छ। साइली हेर्न चाहिँ नछुटाउनु होला सबैजनाले,
यो चाहिँ भने भने गर्नुपर्ने छ होइन।
एकदम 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 ध्यान दिएर एकदमै साइली हेर्न नछुटाउनु होला। सबैजनाले मलाई लाइभतिर एकदमै माया गरिदिनु भएको छ। तपाईँहरूले अफिसियलतिर पनि त्यत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु, किनभने यहाँहरूको मायाको अलिकति खाँचो परेको छ मलाई। कसैले पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला टिकटकतिर, भिडियोतिर, इभन कसै कसैको सम्बन्ध यस्तो उस्तो भनेर चाहिँ कमेन्ट गरिदिइराख्नु भएको हुन्छ। त्यो कमेन्ट चाहिँ कसैले पनि नगरिदिनु होला, किनभने छोरी चेली सबैको समान हो। सबैजनाले एकदमै सानी हुनुहुन्छ भनेर माया गरिदिनुहुन्छ, माया गरिदिनु नै भएको छ, अझै माया गरिदिनु होला। मेरो फ्यामिली एकदमै खुसी छ, त्यति हो भन्न चाहने मैले त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैजना जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हस्,
लालीगुराँस.com, त्यसै गरी हाम्रो जनज्योति, यो दुइटै मिडियालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जनज्योति।